नमस्कार दर्शक, हाम्रो देशमा प्रदेश सरकारको हामी कुराकानी गर्न चाहन्छौँ। प्रदेश सरकारको महत्त्वको बारेमा, प्रदेश सरकारको अबको यात्राको बारेमा, बजेटको बारेमा हामी आज चर्चा गर्न चाहन्छौँ। सातवटै प्रदेश सरकारले ल्यायो बजेट, बजेटमा के के छ? बागमती प्रदेशमा लफडा, आज रातिसम्म बजेट ल्याउनु पर्ने बाध्यता छ। नेपालको संविधानले उल्लेख गरेको छ असार 1 गते सातवटै प्रदेशको बजेट आउनै पर्छ। आज बेलुका राति 12 बजीसम्म बजेट ल्याउनै पर्छ। अहिले 8 बजे भर्खरै मन्त्री परिषदको बैठक सुरु गर्न मुख्यमन्त्री तयार भइरहँदाखेरि अझै पनि मन्त्री पुग्नु भएन। किन पुग्नु भएन? बागमती प्रदेशमा किन द्वन्द्व भयो, किन मतभेद भयो मुख्यमन्त्री र अर्थमन्त्रीको बिचमा? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र मन्त्री परिषदको बैठक अझै बस्न सकेको छैन। हामीले भर्खरै सूचना पाएका छौँ। बागमती प्रदेशमा बजेटको आकार ठुलो बनाउनु भयो अर्थमन्त्री कुन्दनराज काफ्लेले अनि मुख्यमन्त्री बहादुर सिंह लामाको कटाक्ष, बजेटको आकार घटाउनुहोस्, तर अर्थमन्त्री तयार हुनुहुन्न। काफ्लेले भन्नुभएको छ म घटाउँदिनँ, तपाईँले निर्देशन दिँदैमा म मान्दिनँ। अर्थमन्त्री र मुख्यमन्त्रीको बिचमा विवाद भएको छ त्यहाँ बागमती प्रदेशमा, त्यसैले अहिलेसम्म बजेट आउन सकेन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कर्णाली प्रदेशमा पनि माओवादी केन्द्रको असहमति, किन असहमति? त्यहाँ विवाद छ, अहिलेसम्म बजेट आउन सकेको छैन कर्णाली प्रदेशमा। अनि कोशी प्रदेशले ल्यायो बजेट, कतिको ल्यायो? 35 अर्ब 87 करोडको बजेट ल्याएको छ। बजेटमा के के छ? कृषि, स्वास्थ्य, शिक्षा, पूर्वाधार अनि विशेष रूपमा रोजगारीको कुरा पनि गरेको छ प्रदेश सरकारले। त्यो सम्भव छ हाम्रो देशमा कृषि क्रान्तिको लागि र विशेष रूपमा देश विकास र समृद्धिको लागि बजेट कोशी प्रदेशले विशेष रूपमा फोकस गरेको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र मधेस प्रदेशमा पनि बजेटमा के के छ? बजेट त आयो, बजेटको आकार पनि ठुलो छ, 46 अर्ब 58 करोड 33 लाखको बजेट छ। तर बजेट के के कुरामा फोकस छ त? मधेस प्रदेशमा कृषिमा, सिँचाइमा, स्वास्थ्य र शिक्षामा विशेष रूपमा प्राथमिकता साथ बजेट ल्याएको छ। र बजेटले के के कुरालाई बढी ध्यान दिएको छ हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कतिपय प्रदेशले पर्यटन क्षेत्रको विकास र विस्तारमा पनि विशेष जोड दिएका छन्। हामी सातवटै प्रदेशको बजेटको चिरफार गरिराखेका छौँ यतिखेर। र लुम्बिनी प्रदेशले पनि ल्यायो बजेट, बजेटको आकार छ 38 अर्ब 91 करोडको बजेट। यो बजेट अब कार्यान्वयनको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। यो बजेटको आगामी चुनौतीहरू के के छ हामी लगातार बहस गरिराखेका छौँ। र बजेट ल्याउनु ठुलो कुरा होइन। प्रदेशको बजेटको कुरा गर्दाखेरि सङ्घीय सरकारको बजेटमा पनि आजबाट संसदमा छलफल गर्न जसरी सभामुखले तयार पार्नुभयो सबैलाई, तर राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरेको छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र त्यहाँ के के भयो आज हामी प्रतिनिधि सभाको बैठकको बारेमा पनि तपाईँहरूलाई लिएर जान चाहन्छौँ र बागमतीको बजेटको कुरा गर्न चाहन्छु। अहिले भर्खरै हामीले नयाँ सूचना प्राप्त गरेका छौँ। मन्त्री परिषदको बैठकमा के के हुँदैछ, मन्त्री परिषदको बैठक बस्नको लागि त्यहाँ चाहिँ तयार भएर अहिले भर्खरै बजेटको आकार अब 4 अर्ब घटाउन अर्थमन्त्री तयार हुनुभएको छ। र के भयो त्यहाँ? आर्थिक मामला मन्त्री कुन्दराज काफ्लेले भन्नुभएको छ अब मुख्यमन्त्रीको निर्देशन मानेर उहाँले किन एकाएक अहिले भर्खरै बजेटको आकार घटाउनु भयो? र बजेटको आकार 72 अर्बभन्दा बढी थियो, तर अहिले आएर 68 अर्बमा झार्नको लागि उहाँ किन तयार हुनुभयो? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त हामी बजेटकै कुरा गरिराखेका छौँ। सातवटै प्रदेशको बजेटको महत्त्वपूर्ण एजेन्डा के के छ हामी तपाईँहरूलाई आज केही समयपछि विशेष रूपमा बताउनेछौँ। र प्रतिनिधि सभाको बैठकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि नाराबाजी गर्यो, बजेटमाथि छलफल त चल्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले बजेट छलफल बहिष्कार गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै विरोधमा उत्रेको छ। नाराबाजीको बीचमा पनि संसदमा व्यापक रूपमा छलफल भइरहेको छ, तर पनि प्रतिपक्षी दल यतिखेर माओवादी केन्द्र सरकारको साथमा छ। त्यसैले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी किन एक्लै भयो संसदमा विरोध गर्नको लागि? किन राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै विरोध गर्यो? यसको पछाडिको कारण र आधार हामी खोतल्न चाहन्छौँ।
साँच्चीकै राप्रपाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिएको छैन, उसले बहिष्कार गर्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने आज लगातार विरोध मात्र गरिराख्यो, नाराबाजी मात्र गरिराख्यो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर आज धेरै प्रश्नहरू उठेको छ। संसदमा नैतिकताको कुरा उठेको छ। नेपाली कङ्ग्रेसले रवि लामिछानेमाथि प्रश्न उठाएको छ। उहाँ पूर्वपक्षमा हुनुहुन्छ, तर पनि किन पार्टी सभापतिबाट उहाँले राजीनामा नदिएको, कङ्ग्रेसको प्रश्न। यसबारेमा आज हामी विशेष बहस गर्दैछौँ। केही समयपछि तपाईँलाई हामी आज नयाँ सूचना दिन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 29 जना विरुद्ध जिल्ला सहकारी कार्यालयमा पर्सामा मुद्दा दर्ता भएको छ। वीरगञ्जको सानो पाइला सहकारीको रकम अपचलन गरेको आरोप, 11 करोड 56 लाख र 94,000 रुपियाँ बिगो माग गरिएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। अब के हुन सक्छ र सरकारी ऐन अनुसार रवि लामिछानेलाई फेरि पनि 6 देखि 8 वर्षसम्म कैद सजाय हुन सक्ने। अब के होला त? हाम्रो देशमा सहकारी ठगी प्रकरणमा पनि धेरै एजेन्डाहरू छन्, धेरै समस्याहरू छन्। सहकारी ठगी प्रकरणमा धेरै मान्छेहरू यतिखेर कोही जेलमा छन्, कोही विदेशमा छन्, कोही बेपत्ता छन्। र सहकारी ठगी प्रकरणमा दोषीलाई कारबाही हुनै पर्छ र सरकारले आग्रह पूर्वाग्रह हुँदा माथि उठेर काम गर्नुपर्छ। तर काङ्ग्रेस एमालेको नेताहरूलाई बचाएको आरोप सरकारले खेपिराखेको छ। काङ्ग्रेस एमालेमाथि गम्भीर आरोप छ राष्ट्रिय स्वतन्त्र पार्टीको। आफ्नो पार्टीको सभापतिलाई मात्रै थुन्ने, मुद्दा दर्ता गर्ने अनि काङ्ग्रेस र एमालेको नेतालाई बचाउने भनेर उनीहरूले प्रश्न गरेका छन्। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र आज संसदमा सङ्घीय निजामती सेवा विधेयक सम्बन्धित संसदीय समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ र अब कर्मचारीको कुलिङ पिरियड 2 वर्ष राख्ने अवस्था यो एकदम ठिक छ। आजको दिनमा यो जनताको प्रश्न हो र कुलिङ पिरियड 2 वर्ष राख्नै पर्छ। यो व्यवस्था गरेर रामहरि खतिवड़ाले पनि आज संसदमा जुन किसिमको विधेयक प्रस्तुत गर्नुभएको छ त्यसलाई लिएर कतिपयले विरोध पनि गरेका छन्। कुलिङ पिरियड चाहिँदैन भन्ने पनि छन् र मुख्य सचिव र सचिवहरूको दबावले काम गरेन। अब सांसदहरूले के गर्लान्, पारित गर्लान् कि नगर्लान्, आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। आज हाम्रो देशमा एउटा परिवर्तनमा ऊर्जा क्रान्तिको सुरुवात भएको छ देशमा। अब नेपालले बङ्गलादेशसँग व्यवसायिक रूपमा पहिलोपटक नेपालबाट तेस्रो मुलुकमा विद्युत निर्यात सुरु भएको छ र बङ्गलादेशमा 40 मेगावाट निर्यात, यो नेपाल र नेपालीको लागि खुसीको कुरा हो। र भारतका विभिन्न सहरमा विद्युत उपलब्ध गराइयो र बङ्गलादेशमा विद्युत व्यापारबाट मासिक 25 करोडभन्दा बढी आम्दानी हुने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको छ ऊर्जा क्रान्तिको सुरुवात भयो, अब नेपालको विकास र समृद्धिमा ऊर्जा नै आज सबै नेपालीको लागि यो देशको एउटा विकासको मेरुदण्ड बन्न सक्छ उहाँले बताउनु भएको छ। र अब हाम्रो देशमा उहाँले आज घोषणा गर्नुभएको छ 10 वर्षमा 28,000 भन्दा बढी मेगावाट बिजुली उत्पादन गर्ने र देशको विकासको यात्रालाई अगाडि बढाउने घोषणा गर्नुभएको छ। म केही समयको विश्रामपछि आउनेछु।